गोर्खा जनमुक्ति मोर्चा विमल खेमा नागरी धजे समष्टि द्वारा कोभिड-19 को प्रोटोकललाई पालन गर्दै आज मगरजोङ शंखमान गाउँ निवासी शहीद आशिष तामाङको निजी वास स्थानमा समष्टि सभापति विक्रम तामाङको अध्यक्षता, समष्टि सचिव सचिन खालिङ, युवा मोर्चा सभापति सुलभ शंकर, सचिव विशाल राई साथै अनि समर्थकहरूको उपस्थितिमा सहिद दिवस पालन गरिएको छ। 1986 सालदेखि नै माटो, जाति अनि देशको निम्ति शहीद बनेका शहीदहरूलाई सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आज सहिद दिवस पालन गरिएको 16 नम्बर समष्टि सभापति विक्रम तामाङले बताए भने सम्पूर्ण शहीदको योगदानलाई कदर गर्नुपर्छ अनि भुल्नु हुँदैन भन्ने कुरा पनि 16 नम्बर समष्टि सचिव सचिन खालिङ अनि डिटिडिपीएलयु केन्द्रीय समिति सदस्य मधुकर तामाङले बताएका छन्।
आज सहिद दिवस यहाँको घरमा पालन गरेको हो है, गोर्खा जनमुक्ति मोर्चा विमल खेमा एकले, र के भन्न चाहनुहुन्छ यो विषय लिएर?
नमस्ते सबैजनालाई, जय गोर्खा। आज 17 जुलाईको दिन है, आज 27 जुलाईको दिन सबै शहीदहरू सम्झेर दीप जलानहरू गरियो। अरू पार्टीसँग हाम्रो केही उयो नभए तापनि हाम्रो विमल दाजुको टोलीहरूले आएर आज उहाँको बत्तीहरू बालेर दीप जलानहरू गरेर हामी शहीद परिवारलाई पनि भेटघाट गरेर दुई वचन सान्त्वना दिएर हामीलाई दीप जलान उहाँको शहीदहरू जति पनि शहीद भएको थियो 86देखि यता या 17सम्म शहीद हुनेहरूको नाममा मन धरान गरी या दीप जलान गरेर उहाँले आज कार्यक्रम सुरु गरिदिनु भयो। धेरै हामी पनि खुसी भयौँ। आजको दिनमा अरू जग्गा हामीलाई यहाँ हाम्रो अरू जग्गा नबोलाए तापनि हाम्रो यहाँ पोखरीबुङ समष्टिले बोलाएको छ, या अन्त मिरिक महकुमा समितिले बोलाएको छ। हामीलाई दुई जग्गा अझै बोलाएको छ, दुई जग्गामा त्यहाँ जानु हामी अहिले बाँकी नै छ। र म त यो भन्छु सबैजना हाम्रो गोर्खे दाजुभाइलाई शहीद शहीदै हो, जसैले जसले माने पनि शहीदै हुन्छ। अन्याय विचारहरू नगरिदिएर शहीदको यस्तो कुरोहरूमा कमेन्टहरू नराम्रो नगरिदिने, कति कुरोमा भुलचुक हुन्छ, बोलीमा भुलचुक हुन्छ, त्यसको लागि नराम्रो शब्दहरू प्रयोग नगरिदिने, यस्तै हुन्छ। अस्ति 17मा 27 हाम्रो 17मा सरी 17मा पनि हामीले घरको परिवार र या हामीले हाम्रो गाउँ समाजको तरिकाले पनि हामीले बत्ती उहाँको नाममा नन पोलिटिकल भनेर हामीले बत्तीहरू बाल्यौँ, जलायौँ। त्यसमा पनि हामीलाई अलिकति नराम्रो कमेन्ट आयो, त्यसमा हामीलाई दुखित छौँ। हामी जुन शहीदको घरलाई दुःख छ यस्तो कुरोहरू सुन्दा झन् दुःखी हुन्छ। यो कसैले पनि नगरिदिने, या जुनै पार्टी होस् या नपार्टी होस्, लेख्नेले पनि कमेन्ट नराम्रो नगरिदिनुहोस्। साथै पार्टीबाजीहरूले जसले गरे पनि एउटा खुसी हुने कुरोहरू हामीले सिक्नुपर्ने रहेछ। र आज सम्झिदियो, दीप जलान गरिदिनु भयो, धेरै खुसी खुसी छु म विमल दाजु टोलीलाई हार्दिक म शहीदबाट हार्दिक हार्दिक तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना दिँदै मेरो छोटो वक्ता यही शेष गर्दछु।
नमस्कार। आज तपाईँको च्यानल मार्फत म के भन्न चाहन्छु भनेदेखिलाई जो त आज हाम्रो आशिष तामाङ भाइ 2017मा 17 जुनमा जो बित्नु भएको थियो र उहाँको घर परिवारलाई हामीले यसरी भेटघाट गर्न एउटा आजको दिन जुन प्रकारको उहाँको घरमा मिसेसलाई, परिवारलाई, शाखा सन्तानलाई, गाउँको इष्टमित्रलाई त्यो दिनहरू कहिले पनि भुल्नु सक्दैन। र म भन्छु पार्टीगतको हिसाबले गर्दाखेरि एज अ प्रेसिडेन्टको हैसियतले गर्दा म के भन्न चाहन्छु भने 17को आन्दोलनमा मात्रै बितेका जति पनि हाम्रो गोर्खे सन्तान दाजुभाइ होइन, जति पनि 86 दिनकै 1200 शहीद भएको नामहरू जति पनि छ है, र हाम्रो 13मा 17मा जति पनि आन्दोलनहरू भयो हुँदाखेरि जाति र माटोको निम्ति उहाँहरू बितेर जानुभयो, हाम्रो आउँदो भावी पिँढी सन्तानको निम्ति उहाँहरू बितेर जानुभयो। सबैलाई उहाँहरूलाई आजको दिनको 27 जुलाईको दिन मात्रै होइन, पुस्ता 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 हाम्रो आउँदो भावी पिँढी सन्तानले यो कहिले पनि नभुलोस् म भन्न चाहन्छु है। र हामी आज भन्दा 4-5 दिन अगाडि एउटा सभा बसेर हामीले एउटा यो डिसिजन पनि गऱ्यौँ, यो निर्णय पनि हामीले गऱ्यौँ कि जति पनि 86मा बितेका हाम्रो भेल्लीमा 16 नम्बर समष्टिमा है र यता हाम्रो 17मा बितेका दाजुभाइको घरमा है, आमा बाउ घरमा आज हामी जति भ्याउँदो हामी उहाँहरूको घरमा पनि अब यहाँबाट हामी निस्केपछि घर घरमा एउटा उहाँहरूको आमा बाउलाई, दाजुभाइ दिदीबहिनी जसलाई पनि भेटेर एउटा खदामाला लाएर उहाँहरूलाई एउटा सम्मान दिने हामी गर्छौँ भन्ने त्यो पनि हामीले सबै यो हाम्रो प्लानै भइसकेको छ भनौँ। र अब हामी यहाँबाट निस्किन आँटेको छौँ। र मैले अघि नै भने 17को आन्दोलन मात्रै होइन, 13को मात्रै होइन, 86लाई पनि एउटा जोडेर हामीले ल्याउनुपर्छ, किनकि उहाँहरू पनि जाति र माटोको निम्ति एउटा बित्नु भएको हो र उहाँहरूलाई हामीले कदापि पनि भुल्नु हुँदैन, किनकि हाम्रो आउँदो सन्तानले यो माटोको लागि हामी लागि परेको, जातिको लागि एउटा हामीले केही न केही हामीलाई एउटा चिनारी होस् भनेर उहाँहरू पनि लड्नु भएको हो। र आउँदो दिनहरूमा पनि हामीहरू सबै मिलेर यसरी नै मनाउनेछौँ भन्दै सबैलाई यो दिनहरू सबैले आजको दिन मनाइदियोस् भन्दै यो मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु।